Gorkha FM 93 megahertz।
हो, मेरो जिन्दगी ढुङ्गामा लेखिएको अक्षर होइन, पहरामा कुदिएको चित्र पनि होइन। यो त बालुवामा लेखिएको अक्षर जस्तै हो, जो छिनभरमै नदीका लहरमा हराउँछ। मेरा सपनाहरू नदीमा उठेका तरङ्ग जस्तै हुन्, जसलाई फेरि अर्को नयाँ तरङ्गले निलिदिन्छ।
साहित्यकार टङ्क भट्टराईका साथमा साहित्यिक कार्यक्रम सम्बोधन हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म गोर्खा एफएम 93 मेगाहर्जमा।
निगालो बत्ती बालेर आफ्नै देश खोज्दैछु, रोगले धेरै नथलियोस् देश, गोबर माटोले पोत्दैछु। निदान भए उपचार हुन्थ्यो, जडीबुटी फलाफल, नेतृत्व जनताले छान्दै छानेन, नेता यहाँ मालामाल। संसारकै महत्त्व नमुना देश लथालिङ्ग भइसक्यो, बाँकी नै अब के रह्यो यहाँ, जनता धेरै मरिसक्यो। जन्मेर के दिए देशलाई, के लिए संसारैभरि, गोरु र हली जन्मेका काव्यिक अर्थ थरी थरी। जन्मेको सार मातृभूमिको भार, ऋण तिर्नुपर्छ छटपटाएर, जन्मभरि केही गर, आउँछौ जान्छौ बारम्बार। कवि नर प्रसाद धितालको गोरु र हली खण्डकाव्यभित्रको यो कविता अंशसँगै, काव्य अंशसँगै आजको साहित्यिक कार्यक्रमको दैलो उघारे मैले। नमस्कार, म टङ्क भट्टराई। हरेक बिहिबार शब्दहरूको जादुगरी संसार साहित्यको यो बाटिकामा म उपस्थित हुने गर्छु, साहित्यका विविध प्रस्तुतिहरू बान्कीहरू लिएर। आज पनि गोर्खा एफएम 93 मेगाहर्जको साहित्यिक कार्यक्रम सम्बोधन लिएर तपाईँ समक्ष म फेरि हाजिर भएको छु। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ ऋषि र लक्ष्मणले। प्रिय श्रोता, यो साहित्यिक कार्यक्रम सम्बोधन तपाईँले खोटाङ स्थित हलेसी सामुदायिक रेडियो 102.4 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। हरेक शनिबार 12 बजेदेखि 1 बजेसम्म मध्याह्न र आइतबार बेलुकी 6 बजेदेखि 7 बजेसम्म हप्ताको 2 दिन। र त्यसै गरी www.gorkhafm.com मा लगन गरेर विश्वभरि नै पनि सुन्न सक्नुहुन्छ। साहित्यका विविध प्रस्तुतिहरू लिएर आउने क्रममा आज मैले एकजना व्यक्तित्वलाई, साहित्यिक व्यक्तित्वलाई यहाँ आमन्त्रण गरेको छु। यो उपत्यकाको अत्यन्त सुन्दर ठाउँमा उत्तरी भेगमा बसेर निरन्तर साहित्य साधनामा लीन रहनुभएका व्यक्तित्व हुनुहुन्छ। मिडियामा त्यति छाउनु भएको छैन, तर नेपाली साहित्यमा, गीति साहित्यमा, कविता साहित्यमा, कथा आख्यानहरूमा अथवा अन्वेषणको क्षेत्रमा उहाँले निकै ठुलो योगदान दिइरहनु भएको छ र उमेरको यो 70औं वसन्त पार गरिसक्ने अवस्थामा त्यो सङ्घार टेकिसक्दा पनि निरन्तर निरन्तर जुझारु भएर नेपाली भाषा साहित्यको योगदानमा, समाज सेवाको क्षेत्रमा उहाँले उल्लेखनीय प्रगति पुर्याइरहनु भएको छ। र तिनै व्यक्तित्वलाई मैले यो गोर्खा एफएमको साहित्यिक कार्यक्रम संवोधनमा आमन्त्रण गरेको छु। सन्दर्भ र प्रसङ्ग के रहेको छ भने उहाँको यो पछिल्लो काव्यकृति खण्डकाव्य गोरु र हली भर्खरै बुढानीलकण्ठमा विमोचन भएको थियो। हिमालय बोर्डिङ स्कुल बुढानीलकण्ठमा यो विमोचन भएको थियो र वरिष्ठ गीतकार कवि दुर्गालाल श्रेष्ठबाटको प्रमुख आतिथ्यमा र वरिष्ठ गजलकार रामबहादुर पहाडीको सभापतित्वमा र विभिन्न सर्जकहरू व्यक्तित्वहरूको आतिथ्यमा र उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएको थियो गत यही हप्ता शनिबार। र मैले तात्तातै नै म कवि नर प्रसाद धिताललाई यो स्टुडियोमा बोलाएको छु, आमन्त्रण गरेको छु र हामी गोरु र हलीभित्रका र अन्य विषयमा कतिसम्म छिर्छौँ, हामी यसै विषयको यसै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। मैले कविज्यूलाई स्वागत गरेँ यो कार्यक्रममा।
धन्यवाद।
आदरणीय मित्र टङ्क भट्टराई साहित्यकारज्यू र मलाई यहाँ यस गोर्खा एफएममा बोलाएर दुई शब्द अगाडि बढ्ने मौका जुन मेरो मित्रले दिनुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर, अनि स्वास्थ्य पनि अलिअलि गडबड छ, अब हुन त बुढ्यौलीले पनि छोएको छ, तर पनि यो सिर्जनाको क्षेत्रमा निरन्तर क्रियाशील नै हुनुहुन्छ, समाजसेवाको क्षेत्रमा पनि त्यति नै लागि पर्नु भएको छ। अहिले के छ स्वास्थ्य अवस्था, ठिकै छ?
अब अहिले भन्नुपर्दा स्वास्थ्य अवस्था अलिकति खराब छ, धेरै बोल्नु पनि नहुने र बोलिरहँदा र यो धुवाँ धुलोले गर्दा वातावरणले गर्दा बोल्न अलिकति अप्ठ्यारो जस्तै हुने स्थिति छ। तैपनि साहित्यिक ऊर्जामा म एउटा शिवपुरीको आँगन पिँढीमा बसेर जहिले पनि घोतिरहने र त्यो ऊर्जा मलाई सधैँभरि त्यहाँको हरियाली चराचुरुङ्गीबाट सधैँ प्रेरणा पाएको हुनाले मेरो साहित्यिक ऊर्जामा निकै अगाडि सोच सधैँभरि कल्पना नै बगिरहेको हुन्छ।
हजुर हजुर, ती कुराहरूतर्फ पनि हामी अहिले छिर्छौँ। यहाँको चाहिँ बुढा नीलकण्ठमा बसेर त्यहाँको प्रकृतिको सान्निध्य सामिप्यमा र यहाँले पुर्याउनुभएका योगदानको बारेमा पनि हामी चर्चा गर्छौँ। सर्वप्रथम हामी गोरु र हली जुन खण्डकाव्य यहाँले निकाल्नुभयो र गत हप्ता मैले अघि नै भनिसकेँ र यो विमोचन भएको थियो, यसको भव्य समारोह सम्पन्न भएको थियो। अब यो गोरु र हली खण्डकाव्य निकाल्नु भएकोमा र नेपाली कविताको क्षेत्रमा एउटा इँटा थप्नु भएकोमा यत्रो कृति यो निकै गोरु र हली भन्ने अहिलेको पुस्तामा यी शब्दहरू नै हराइसके। अहिले गाउँठाउँतिर चाहिँ नि गोरु जोत्ने पुस्ताहरू युवाहरू पनि अहिले छैनन्, बुढाहरूले अनौ समातेर चाहिँ गोरु जो ऐँच्याउन पनि नसक्ने अवस्थामा बुढाहरू छन्। अब सहरतिर त अब यी चाहिँ धेरै अब देश विदेश युवा पुस्ताहरू लागिसके। अब यस्ता कुराहरू हली, गोरु अनि हाम्रा परम्परागत चाहिने औजारहरू, जुवाहरू यी हराइरहेको सन्दर्भमा तपाईँले काठमाडौँ बसेको एउटा व्यक्तिले, उपत्यकामा बसेको व्यक्तिले, एउटा सर्जकले यो कृति ल्याउनु भयो। सर्वप्रथम यहाँलाई यो कृति ल्याउनु भएकोमा म हार्दिक बधाई दिन्छु र यसको सफलताको कामना पनि म गर्छु यो स्टुडियोबाट। यो कुन प्रसङ्गमा, मतलब यसरी यो सोच गोरु र हली खण्डकाव्य यो निकाल्नु अथवा चाहिँ यो यसको चाहिँ कसरी सोच यहाँलाई पलायो?
समय र अवस्थाले शब्द खोजिरहेको बेलामा जुन बेला यो मैले जे देखेँ त्यही लेखेँ र प्रत्यक्ष मेरो घर आँगनीमा यथार्थ घटेको घटना जुन कि त्यो भित्र जे लेखिएको छ त्यो यथार्थ घटनालाई लिएर मैले लेखेको हुँ। र आजको युगमा सङ्घीय संरचनामा आइपुग्दा अहिले पाठकहरू श्रोताहरूले खोज्ने विषयवस्तु नै यो हली र गोरु। जहाँसम्म मलाई लाग्छ मैले एकजना लमजुङ निवासी एउटा राम्रो हली युगौँदेखि जोत्ने मैले भेटेँ। उहाँको प्रसङ्ग र संसर्गमा मलाई उहाँले दुईवटा कुरा भन्नुभयो, एउटा आरन र गोरु हली। देश जोत्ने हलीको अवस्था, हिमाल जोत्ने हलीको अवस्था, तराई जोत्ने हलीको अवस्था, सबै ती कति जन्मे, कति मरे, कति गए र बाबु म तपाईँलाई यो क्लास लिन्छु भनेर मैले उहाँसँग एक महिना जति पढेँ, सिकेँ। र मैले त्यो औजारहरूको नाउँ जहाँ कि आजभोलिको युवाहरूले गोरु र हली, त्यो हल्लुडो आदि इत्यादि गोरुको नामहरू उनीहरूलाई भन्दा नै उनीहरू हाँस उठ्ने स्थितिमा हुने हुनाले मैले एउटा देशको माटो जुन ठाउँमा असल ठाउँ खोजेर बस्नुभएका योग्य नेपाली र योग्य नेपालीले खोजेर रोज्नुभएको असल ठाउँमा बस्ने मेरो टिम योग्य मित्रहरू, जस्तो मैले अब भरत खड्का
प्रकाशक
प्रकाशक जसले मलाई यो प्रेरणा दिएर बारम्बार म यो छापिदिन्छु अङ्कल, तपाईँलाई जति लाग्यो यसको लागि तपाईँ चिन्ता नगर्नुहोस्, यस्तो उत्कृष्ट कृति पाउन हामीले गाह्रो हुन्छ भन्ने उहाँले भन्नुभयो। यो टिमवर्क पनि हो र त्यो आवरण चित्रको लागि शिशिर अधिकारी भन्नेले जुन मलाई सहयोग गरेर आवरण बनाइदिनु भयो र त्यसको पछि आयाम थप्दै मेरो साहित्यिक मित्र जुन अहिले उद्घोषक टङ्क भट्टराईबाट पनि मैले ठुलो प्रेरणा पाएँ र मलाई साँच्चै भन्नुपर्दा यसमा जे जस्तो भित्र भए पनि म त्यसको विद्यार्थी नभए तापनि, म साहित्यको विद्यार्थी नभए पनि मेरो एउटा अनुभव र लेखाइको मेरो शब्द अगाडि बढाएको आधारमा उहाँले मलाई जुन प्रेरणा दिएर यो गोरु हलीको लागि जुन यो मलाई विमोचन कार्यक्रमसम्म ल्याएर मलाई अहिले हरेक साथीभाइहरू र उच्च प्राडा विष्णुराज आत्रेय जस्तो मान्छेले पनि यो यस्तो कृति जन्माउने मान्छे कम हुन्छ भनेर जुन मलाई भन्नुभयो, यसको लागि म उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, एउटा कुरा, काठमाडौँमा म बस्न थालेको पनि करिब करिब 15-16 वर्ष भयो। यहाँ त यहाँको स्थानीय यहीँ जन्मिनुभयो, पिता पुर्खाहरू पनि यहाँ यहीँको हुनुहुन्छ होला कि कहाँबाट कति पुस्तादेखि यता हुनुहुन्छ काठमाडौँमा?
पृथ्वीनारायण शाहले ल्याएको ए बुढानीलकण्ठ हजुर, त्यो चाहिँ मेरो पुस्तादेखि मात्रै हो, त्योभन्दा अगाडि तल हात्तीगौडा।
बुढानीलकण्ठमै बस्नु भएको छ यहाँहरू? हजुर। ए हात्तीगौडा। यो काठमाडौँको जग्गामा माटोमा हलो जोत्नु हुँदैन भन्ने एउटा कहावत भनौँ न, एउटा मान्यता, एउटा विश्वास छ, त्यो छ, मान्यता छ। अब किनभने अस्ति नै पनि कान्तिपुरमा एउटा लेख आएको थियो, बसाहा चाहिँ नि गोरु शिवजीको चाहिँ वाहन, त्यसैले पनि यो ठाउँमा चाहिँ गोरु जोत्नु हुँदैन, अथवा घन्टाघरको आवाज कहाँसम्म सुनिन्छ त्यहाँसम्म गोरु जोत्नु हुँदैन भन्ने एउटा परम्परागत मान्यता रहिआएको छ। अनि यो यहाँ साँच्चै नै गोरु जोतिएको छैन उहिलेदेखि नै?
अब मैले भन्नुपर्दा मैले पाएको दुईवटा कुरा छ, एउटा भनाइमा र साङ्केतिक रूपमा बुढा नीलकण्ठ आसपास बस्ने मान्छेहरूले बुढा नीलकण्ठले पाञ्चजन्य शङ्ख बोकेको हुनाले यहाँ मानिस मर्दा शङ्ख बजाउनुहुन्न भन्ने र यो वरिपरि सेरोफेरोमा गोरु जोत्न हुँदैन भन्ने जुन चाहिँ भनाइ सुनियो, तर व्यवहारमा त्यो देखिएन। अब हरेक असार लागेपछि गोरु जोत्ने क्रम त्यहाँ हलीले उसको एउटा सामान्य घर थियो र त्यो वरिपरि हलो, जुवा, हल्लुडो सबै टाँगिएको र उसका घरमा 3-4 वटा गोरुहरू पुवाले तारे सबै त्यहाँ बाँधिएको हुन्थ्यो र तिनको यथार्थ नाम साँखुले पनि हो र उनले चाहिँ गोरु जोत्दै जीवन उनले अर्पे। अब कति गोरु आए होलान्, कति गोरु पुरिए, माटोमै बिलाए। त्यस्तै एउटा राष्ट्रिय सन्दर्भमा पनि त्यो हिजो यो 14 वर्ष गर्भमा रहेको कुरा हो। यो 14 वर्ष अगाडि मैले त्यो म एउटा पोखरामा डुङ्गा चढ्दा मैले जुन परिकल्पना, किनभने ह माले ह भन्ने जुन धर्मराज थापाको मैले एउटा गोरुको गीत सुनेको थिएँ, त्यही परिकल्पनामा त्यही सोच डुङ्गामा बस्दा मैले सोचेको कुरा मैले 14 वर्ष अगाडिदेखि अब गोरु हली प्रकाशोन्मुख भन्दै मैले ल्याएर यसमा जुन सफल मैले कृति उ गर्न पाएँ, त्यो हाम्रो टङ्क भट्टराई सरको पनि धेरै ठुलो योगदान छ।
हजुर, यो गोरु र हलीमा अब यहाँले हुन त एक किसिमको गोरु र हली बिचकै पनि यहाँले गोरु र हली हेपिएका छन्। हिजोदेखि हलीहरू पनि साँच्चै नै एउटा जमिनका पुजारी हुन्। प्राणीहरू गोरुहरूले चाहिँ नि जसले एउटा त्यो निमुखा गोरुहरूले धेरै मान्छेहरूको प्राण बचाएका छन्। हलीहरूले, हली र गोरुको सम्बन्धबाट जुन पृथ्वी जोतिन्छ, धेरै धेरै मान्छेहरूको प्राण भरेका छन्, मान्छेहरूलाई बचाएका छन्। तर पनि ती गोरुहरूको इतिहासमा नामोनिशान छैन। ताले, तारे, माले, फुर्के, गजुवा, काल्चे यस्ता धेरै धेरै पुवाले गोरुहरू हुन्थे। हाम्रा घरमा पनि गाउँतिर पालेका हुन्थे, एउटा नामले बोलाइन्थ्यो। र अनि हलीहरू पनि धेरै धेरै हलीहरू पनि जो अर्काको हलो जोते, जीवनभर उनीहरूको चाहिँ पसिना श्रम त्यहीँ पोखियो, तर पनि अभाव र एउटा दरिद्रतामा उनीहरू मर्नु पर्यो। एउटा औषधि पनि खान नपाएर उनीहरू अन्तमा भोकभोकै रहेर मर्नु परेका हाम्रा कति कुराहरू हामीले देखेका भोगेका घटनाहरू छन्। यहाँहरू अग्रजले त अझ धेरै कुराहरू भोग्नु भएको छ। र एउटा गोरु र हलीबीचको त्यो एउटा सम्बन्ध, एउटा प्रेम एकातिर छ भने अर्कोतिर फेरि एउटा के छ भने हलीले गोरुलाई चाहिँ नि एकदम नराम्रोसँग पिट्ने होइन, हलीले गोरुलाई हेप्ने पिट्ने, त्यस्तो हलीको निरङ्कुशता पनि है, हलीको निरङ्कुशता पनि देखिन्छ। यहाँ चाहिँ के कुरा चाहिँ उजागर गर्न खोज्नु भएको छ यहाँले?
अब यसमा दुईटा पक्ष छ। एउटा अब हामी तराईतिर गयौँ भने त्यो बैलगाडा भनेर जुन गोरुलाई आज चुड्दै त्यो भारीको लोड गरिन्छ भने अर्को यतातिर आएर जुन औजारहरू, अब हामी कुन संसारमा छौँ भन्ने पनि यसले भन्न सक्छ। र औजारहरू आज कृषिका औजारहरूमा अनेकौँ अब गोरु र हली प्रयोगमा ल्याउने भन्दा कतिपय युरोपियनहरू र विकसित देशहरू हाँसेर पनि गएको हामीले देखेका छौँ। तर यसमा दुइटै समन्वय छ। अब एउटा गोरु गोरु नै हो, हली हली नै हो। नेपालमा जुन हाम्रो बसाइ छ त्यो जुन हलीले गोरुलाई थिचोमिचो जसरी त्यो बैलगाडालाई लट्ठीले पिटेर चच भन्दै एउटा त्यो बैलगाडा चलाउने मान्छेले त्यसलाई पिटेको हुन्छ, त्यस्तै गरी हाम्रो पनि यहाँ गोरुलाई हलीले त्यसै गरी पिटेको हुन्छ। त्यस्तै उच्च स्तरमा रहने जुन हली, अब एक शब्दबाट भन्नुपर्दा त्यो उच्च नेतृत्व हलीले पनि हामी जनतालाई गोरु नै बनाएर थिचोमिचो गरेर आजसम्म पनि हामी अगाडि बढ्न नदिएको त हामीले भोगेका छौँ, देखेका छौँ। र अब गोरु र हली यस्तो सम्बन्ध हो, त्यसले उब्जाएका चिजहरू जुन असारमा अब एउटा हामीले हेर्नु पर्दाखेरि असारमा जुन हामीले रोपारहरू, लाठेहरू, गोरु हली पराल बोकिएका त्यो गोरुलाई खुवाउने कुराहरू, हिलामे गहरा फोटामा सब उभिएका गीत गाउँदै, असारे गीत गाउँदै जुन अगाडि बढेको देख्छौँ र त्यो परिवेशले पनि एउटा लेख्ने मलाई प्रेरणा दिएको हो।
संसारमा कति जन्मे होलान् राम्रा राम्रा हलीहरू अनि गोरुहरू कति आए गए मरे कहाँ बिलाए। खुरुरुरु संसारकै ठुला ठुला गहरा फाँटहरू जोते होलान्, फोगटाहरू जोते होलान्, हलो तान्दा तान्दै फाली अनुहरी हल्लुडो जुवा जोतारो कुटो कोदालो दाम्लो नाम्लो घुम्र पेरुङ्गो अनेकसँग मित लगाए होलान्। प्रकृतिले दिएको सुख दुःख घाम पानी झरी बादल गरम जाडो जन्म मृत्यु मान्छेको लागि खेल हो। सेक्सपियरले उघारेको जीवन सत्य नाटक रूपी रहेछ। आमा बुबा दाजु दिदी बहिनी सबै नाटकका पात्र रहेछन्। आफ्नो भूमिका अभिनय गर्दै कलाकार भएर अन्त्य हुन्छन्। पर्दा खुल्छ, पर्दा बन्द हुन्छ। कति गोरु आए, तारे पुवाले टिके फुले खैरे झाँगडे कुम्ले छोडे अनेकौं त्यस्तै आए। हली सामबा वाङदी सोनाम झ्यावा डाबा गोब्रे सोले काइला हली ओखरबोटे दामले मिया छोटु बेचन दाने झाँगडे राजवंशी ठाकुर अङ्गारे हलो जुवा तान्दा तान्दै माटो मुनिको बास भए। गाडेको ठाउँबाट बर्पेबल रूपे जीवन अनवरत चल्दै जान्छ। मेहनतको फल सायद संस्कृति संस्कार कविहरूले बुझेको हुन्छ। कविभित्र हुने कविताहरूमा मन छुने विधिहरू, लाठे रोपारहरू, आषाढको भाका झिक्दै असारे गीत गाउँदै मेला पर्म लगाउँदै घुम च्यापेर हिँड्ने खेताला हुन्छन्। लाभा लस्करहरू ठुला ठुला गहरा र फोगटाहरूमा आली लगाउँदै हिलो सम्याउँदै गीत गाउने लाठेहरू हुन्छन्। प्रविधि विधि फरक छ, तर संसारभरमै कवि रूपी लाठे रोपारले रोप्ने हिलो उस्तै हो। कति मिठो कुरा लेख्नु भएको छ। यो हामी त त्यही गोरु र हली अनि हाम्रा गरा फगटाहरू असारे हिलोमा, खेतको हिलोमा गोरु साउँदाखेरि निस्कने त्यो सङ्गीतमय आवाज जुन हो, अनि खेतका गराबाट झरेको समाबाट झरेको पानी जुन हिलामा बच्चा ठोकिन्छ त्यसबाट निस्किने एउटा सङ्गीतको झङ्कार जुन हो, त्यसमा बाँचेका मान्छे। अब यो हाम्रो संस्कार हो, यो हाम्रो अमूल्य सम्पत्ति हो। हिजोका यी हली गोरु र यसका परम्परागत हाम्रा पुर्खाहरूले अन्वेषण गरेका, आविष्कार गरेका यी परम्परागत यी वस्तुहरू। अब अहिले प्रविधि फरक भइसक्यो, हामी प्रविधिमा बाँच्ने र भइसक्यौँ। हामी संसार एउटै गोजीमा बोकेर हिँड्छौँ हामी। अब निकै वर्ष भइसक्यो, अब ट्र्याक्टर पस्न थाले गाउँतिर। ट्र्याक्टरको त्यो आवाजले चाहिँ हिजो हाम्रा के अरे धर्मनाथ थापाले ह ह गोरु ह ह भनेर गीत गाएको अझै हाम्रो मनमा त्यसले मिठो तरङ्ग उत्पन्न गर्छ।
भने त्यो मिठा सम्झनाहरू, मिठा स्मृतिहरू, हली र गोरुका ती सम्बन्धहरू र त्यो झङ्कार बोकेर बाँचेका हामी अब अहिले प्रविधि फरक भइसक्यो। अझै पनि हामी पुरानै युगतर्फ कुदिरहेका छौँ, किनभने हली र गोरुलाई विस्थापित गर्न सकिएको छैन। अझै सहरतिर ठुला फगटा गराहरूमा त ट्र्याक्टरहरू कुद्छन्, तर अझै पनि गाउँमा हली र गोरु अझै अझै धेरै वर्षसम्म तिनीहरूको अस्तित्व छ र ती जोत्नु परिरहन्छ। र प्रविधिले यो कहिलेसम्म हामीले यसलाई विस्थापित गर्ला? एउटा कवि मनले के सोच्नु भएको छ?
यो साहित्यकार कविको जीवन जन्म र मृत्युको एउटा पात्र रङ्गकर्मी हो। हरेक आफ्नो अवस्था अनुसारको, समय अनुसारको आफ्नै रङ्गकर्मीको रोल, कलाकारको रोल निभाउने हो। कहिले हजुरबा भएर, कहिले नाति भएर, कहिले मामा, भान्जा, फुपू, आमा, हजुरआमा, सबै यो अभिनय हामी जन्मिएर मृत्युपछि हाम्रो अभिनय पर्दा उठ्छ, पर्दा बन्द हुन्छ भने जस्तै हो। र यो प्रविधि पनि यो समय र अवस्थाको हो। यो पनि यो रङ्गकर्मीले एउटा पुरानो प्रविधिमा छोडेर नयाँ प्रविधिमा ल्याउनको लागि यो उच्चारण होस् र सबैले यो कुरा जनमानसमा त्यो कृषि विज्ञहरूको एउटा मुटु छोस् भनेर यो दुई शब्द उ गरेको हो।
हजुर। प्रिय श्रोता, हामी नरप्रसाद धितालसँग छौँ। उहाँका धेरै कृतिहरू छन्, आख्यानहरू लेख्नु भएको छ, कविता सङ्ग्रहहरू छन् र उहाँले अत्यन्त मिठा मिठा कालजयी गीतहरू पनि रचना गर्नुभएको छ। उठ्दैनन् बुढा नीलकण्ठ भन्ने निकै प्रसिद्ध गीत रहेको छ, त्यो पनि अहिले हामी समय रहे बजाउँछौँ। अहिले भने एउटा गीत शिशिर योगीको स्वर र सङ्गीतमा रहेको र नरप्रसाद धितालले रचना गर्नुभएको उपहार के दिउँ यो गीत शिव परियारको स्वर र सङ्गीतमा रहेको र रचना नरप्रसाद धितालको शब्दमा रहेको यो गीत तपाईँलाई सुनाउन चाहन्छौँ।
शिव परियार है।
उपहार के दिउँ तिमीलाई मैले हत्केला भरिको पानी। उपहार के दिउँ तिमीलाई मैले हत्केला भरिको पानी। छाती छाती भित्रै डुबेर सोचे, छाती छाती भित्रै डुबेर सोचे, मुटु मुटुहरूबाटै छाने छाने छाने। उपहार के दिउँ तिमीलाई मैले हत्केला भरिको पानी। आँखा दिउँ कि सलबलाएका ओठहरू, हात कान अनि पैतालाका पाउहरू। आँखा दिउँ कि सलबलाएका ओठहरू, हात कान अनि पैतालाका पाउहरू। उस्तै उस्तै हुन् हाम्रो सबै इन्द्रियहरू, उस्तै उस्तै हुन् हाम्रो सबै इन्द्रियहरू। बेहोसीमा मदहोसीमा, बेहोसीमा मदहोसीमा फुर्किन्छन् खुरु खुरु। उपहार के दिउँ तिमीलाई मैले हत्केला भरिको पानी।
कवि नरप्रसाद धितालसँग छौँ यो बिहानीमा, उहाँसँग कुराकानी गरिरहेका छौँ। गोरु र हली उहाँको पछिल्लो काव्यकृति खण्डकाव्य प्रकाशन भएको छ, यही एक हप्ता जति भयो भर्खरै नै, र यसको चर्चा परिचर्चा पनि हुने क्रममा हामी आज गोर्खा एफएमबाट यो साहित्यिक कार्यक्रम सम्बोधनबाट यस विषयमा कुराकानी गरिरहेका छौँ र यो साहित्यिक कार्यक्रम सम्बोधन तपाईँले खोटाङ स्थित हलेसी सामुदायिक रेडियो 102.4 मेगाहर्जबाट हरेक मध्याह्न शनिबार मध्याह्न 12 बजेदेखि 1 बजेसम्म र आइतबार बेलुका 6 बजेदेखि 7 बजेसम्म पनि सुन्न सक्नुहुन्छ। हामी कार्यक्रमको उत्तरार्ध चरणतर्फ पनि आइरहेका छौँ। अघि हामीले उपहार के दिउँ यो स्वर र सङ्गीत शिव परियारको, प्रसिद्ध गायक शिव परियारको र रचना नरप्रसाद धितालको रहेको गीत हामीले तपाईँलाई सुनायौँ। यस्तै गीतहरू उहाँका निकै रहेका छन् र अरू कृतिहरू पनि उहाँले निकै नै नेपाली साहित्यमा दिइसक्नु भएको छ। र यो तपाईँ सुरुमा चाहिँ कविताको क्षेत्रबाट लाग्दै लाग्दै अरू क्षेत्रतर्फ प्रवेश गर्नुभयो, लामो समय जागिरे जीवन पनि बिताउनुभयो, बुढानीलकण्ठ अब क्षेत्र विकास समितिको कार्यकारी भएर पनि 5 वर्ष करिब लानुभयो र सामाजिक अभियन्ताको रूपमा पनि त्यति नै चर्चित हुनुहुन्छ माथिल्लो भेगमा। यी सबै कुराहरूलाई तपाईँले अगाडि बढाइरहँदाखेरि सबैभन्दा मनपर्ने विधा चाहिँ तपाईँलाई के लाग्छ?
सबभन्दा मलाई मनपर्ने विधा गीत नै हो। र गीत पनि कसरी भन्दा जुन म बस्ने वरिपरि धुपी सल्लाह कपुरहरूको रुख फैलिएको ठाउँमा बस्छु म। त्यहाँ अनेकौँ शिवपुरी राष्ट्रिय निकुञ्ज ती मेरो शिरमा भएको कारणले त्यहाँबाट आउने हरेक चराचुरुङ्गीहरू त्यहाँ सधैँभरि आउने र बिहानदेखि बेलुकासम्म ती चराचुरुङ्गीकै भाषा, तिनकै सङ्गीत, तिनकै स्वर सधैँ म सुन्दै आउँदा मलाई त्यसले प्रेरणा दिने र म के गरौँ, कलम कुन शब्दबाट अगाडि बढाउँ, जे भए पनि अहिलेको समयले खोज्ने, अहिलेको श्रोताहरूले खोज्ने नयाँ किसिमको गीतहरू लेख्ने उत्प्रेरणा मलाई त्यो चराचुरुङ्गीहरूबाटै भएको।
अहिलेसम्म कति गीतहरू रेकर्ड भएका छन् यहाँका?
मेरो अहिलेसम्म 31 वटा गीत रेकर्ड भयो र 31 वटा मध्ये मेरो
अलिक नाम चलेका गीतहरू?
नाम चलेका गीतमा मेरो बुलु मुकारणको सङ्गीत र मेरो रचनामा उदय सोताङले गाएको डाँडा गाउँ रमाइलो तारेभिर राम्रो भन्ने, अस्ति तारेभिर महोत्सवदेखि मेची महाकाली यो सबै एफएमहरूले पनि सधैँ बजाइरहेको हुन्छ। र अनि सबभन्दा उठ्दैन बुढा नीलकण्ठ, कति पुजारी आए यहाँ कति आए महन्त, जति घन्टा बजाउ भक्त उठ्दैनन् बुढा नीलकण्ठ, स्वरूप राजले गाएको असाध्यै त्यो पनि त्यत्तिकै छ। अनि अच्यौँ खाएँ बच्यौँ खाएँ झुसे बारुला एपी शेर्पाले गाएको त्यो पनि त्यत्तिकै छ। र म त टाढा टाढा आइसकेछु भन्ने दीप श्रेष्ठको अहिलेसम्म 400-500 गीत रेकर्ड मध्येमा पाँचौँ छैटौँमा त्यो गीत पर्छ भनेर दीप दाई जहिले पनि मलाई उत्प्रेरणा दिएर यसको भिजुअल गर्नुपर्छ भनेर भन्नुहुन्छ, अनि त्यो पनि भयो। र मलाई अहिलेको क्षणमा 4 वर्ष अगाडि मैले त्यो उपहार के दिउँ भन्ने गीत यादव खरेल दाईसँग म एउटा विमोचन कार्यक्रममा गएको थिएँ र मेरो एउटा पूजा एल्बम उहाँले नै विमोचन गर्नुभएको र त्यो बेलामा उहाँले मलाई प्रेरणा, तपाईँ अरू अन्य पेसामा लाग्नुभन्दा पनि गीत पेसामा लाग्नु र म एउटा यो माया प्रेम अति भयो, अब यो एउटाको शब्द मैले खोजिरहेको छु भनेर उहाँले भने हुनाले मलाई 6 महिना लाग्यो। उपहार के दिउँ तिमीलाई मैले हत्केलाभरिको पानी, छातीभित्र डुबेर होइन मुटु मुटुबाट छानी छानी भने माया प्रेममा अर्थ के हो त? अब हात सलबलाएका ओठहरू, पाउहरू, अनेकौँ इन्द्रियहरू त्यो माया प्रेममा जुन संलग्न हुनुपर्ने ठाउँमा आखिरी अन्तिममा एकै शब्दमा के भन्दा एक थोपा पानी भन्ने जुन त्यो गीत शिव परियारलाई रोजाएँ मैले 4वटा गीत, त्यसमध्ये शिवलाई पनि यो 4 महिना चान्चुन जस्तो लाग्यो होला रेकर्ड उ गर्नलाई। त्यसपछि मैले यो त्यसै राखिरहेको थिएँ र अब अहिले यसलाई भिजुअल हुने क्रम पनि सुरु भइरहेछ र मलाई हाम्रै यस एफएमबाट जुन यो अगाडि बढाउने र प्रेरणा जुन यो गीतको आएको छ त्यो पनि म हाम्रो टङ्क सरलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हजुर, बुढा नीलकण्ठ त्यति सुन्दर प्राकृतिक ठाउँ, माथिबाट बगी झर्ने थुप्रै खोलाहरू, पूर्वबाट बागमती, पश्चिमतिर चाहिँ विष्णुमती अनि धोबी खोलाहरू, रुद्रमती होइन, महादेव खोलाहरू। अब बर्खा लाग्न आँटो, अब त्यो चाहिँ छङछङ खोलाका ती नादहरू सुनिन्छन्, झ्याउकिरीहरू कराउँछन्, भ्यागुताहरू कराउँछन्। अनि अब चरा वैशाख, चैत वैशाख यो वसन्त ऋतुमा अब चराचुरुङ्गीहरूको चाहिँ अब त्यस्तै नादहरू सुनिन्छ। अब फुलहरू चाहिँ फुलेर रातै रातै गुराँस टिप्न चाहिँ तीमाथि पखेराहरूमा डाँडाहरूमा युवा युवतीहरू मान्छेहरू चाहिँ गुराँस टिप्न जान्छन्। त्यति राम्रो एउटा प्रकृतिको सुन्दर बगैँचा भएको ठाउँ, एउटा नगरी, त्यसमा तपाईँ जन्मिनुभयो ऊ बेला। र यस्ता साहित्यिक गतिविधिहरू चाहिँ र साहित्यकारहरू चाहिँ अलिकति कम हो कि जस्तो मैले यो केही समयमा बस्न थालेको त्यहाँ केही समय 1-2 वर्ष 2-3 वर्ष भयो, अलिकति कार्यक्रमहरू कम, अलिकति पत्रिकाहरूको चाहिँ अब प्रकाशन गर्ने क्रम पनि अनि साहित्यिक भेटघाटहरू पनि अलिकति कम चाहिँ भएको हो कि अथवा पहिले चाहिँ अलिकति बढी क्रियाशीलता थियो कि कस्तो थियो?
अब यो नडाटी भन्नुपर्दा 2040 सालसम्म यहाँ साहित्य गतिविधि र त्यस क्षेत्रमा जन्मिएकाहरू 22 सालसम्म एउटा एसएलसी पास गर्ने मान्छे पनि त्यो अहिलेको नगर भनौँ बुढानीलकण्ठभित्र कोही पनि थिएन। त्यसपछि हामीले 22 सालपछि एउटा परिकल्पना गऱ्यौँ। हामी स्कुल जान्थ्यौँ, तर हामीले नै एउटा चाहिँ नमुना चाहिँ 7 क्लासमा पढ्ने एउटा स्कुलको त्यहाँ स्थापना गऱ्यौँ। त्यो स्कुल आज उच्च बुढानीलकण्ठ माविको परिणत छ। त्यो टिममा हामी 4-5 जना त्यो बेलामा हामी 10 क्लासमा पढ्थ्यौँ। हामी स्कुल दिउँसो स्कुल जाने, बिहान स्कुल चलाउने गरेर जिल्ला शिक्षाबाट स्वीकृत लिएर हामीले त्यो काम अगाडि बढाउँदै गयौँ। त्यसपछि 40-42 सालतिर आएर हामीले त्यो क्षेत्रमा जन्मिएका प्रतिभा भएका साहित्यकारहरूलाई एउटा समावेश गरेर शिवपुरी सन्देश पहिलो पत्रिका, त्यो आजसम्म पनि यथावत त्रैमासिक हो, त्यो चलि नै रहेछ। र त्यो पत्रिकाबाट हामीले त्यो क्षेत्रमा भएको आर्थिक, सामाजिक, राजनीतिक सबै गतिविधिहरू दिने भनेर हामी इन्डियन एम्बेसीमा हाम्रो एउटा कुनै कूटनीतिक प्रयासमा एउटा मान्छेले नेतृत्व गर्नुभएको थियो, उहाँ हो रमेशानन्द केसरी भन्ने। उहाँले हामी आर्यावर्त र हिन्दुस्तान जस्तो पत्रिका बुढानीलकण्ठमा पुस्तकालय खोलेर दैनिक पढ्ने व्यवस्था हामीले सदाभर स्कुलबाट फर्केर आउँदा एम्बेसी छिर्थ्यौँ हामी लैनचौरमा, त्यहाँबाट लगेर पनि हामीले पाठकवर्गहरूलाई पढाउने काम हामीले गरेका थियौँ।
हजुर, भनेपछि अहिले त्यहाँ त्यो भेगमा केही साहित्यकारहरूको नाम पनि हामी लियौँ, जस्तो अस्ति कार्यक्रम हुँदै आउनु भएको थियो, को को यसो दुई चारजनाको नाम चाहिँ मलाई त त्यति धेरै थाहा छैन, नाम पनि लियौँ न हामी।
अब अहिले धन्यवाद, यहाँले अहिले जुन भन्नुभयो त्यो उहाँ त्यो अनुसारले हामीले एउटा अहिले के सोच गरेका छौँ भने साहित्य, कला, सङ्गीतको एउटा आँगन पिँढीको एउटा हामीले व्यवस्था गर्ने, त्यसमध्ये त्यहाँ अहिले भएका प्रतिभाहरू, साहित्यकारहरू श्याम सङ्कल्प, श्याम बाबु, वियोगी बुढाथोकी, अब म आफै भएँ, टङ्क भट्टराई अहिले उहाँ बस्नुभएको छ, उहाँ हुनुभयो, र त्यसपछि रामबहादुर पहाडी, अनेकौँ थुप्रै प्रतिभाहरू त्यहाँ जन्मिएका छन्।
जस्तै श्याम है।
र हामीले अब मैले यो भन्नुपर्दा देशमा हामी जन्मिन्छौँ तर एउटा एउटा प्रतिभा सबैले लिएर जन्मेको हुन्छौँ। तर अब अहिलेको समयमा एउटा प्रतिभा जो जन्मिएको राष्ट्र ऋण, आमाको ऋण भार तिर्ने काम भने हामीले एउटा साहित्यिक लेखनबाट पनि तिर्नको लागि हामीले एउटा जमर्को थालनी गर्न सुरु गरेका छौँ। सायद त्यो हामी अब चाँडै नै त्यसलाई स्थापना गरेर हामी यो 20-22 जनाको संयोजकमा हामी यो कार्यक्रम अगाडि बढाउँछौँ।
हजुर, निकै राम्रो कुरा हो। हामीले आफ्नो आफ्नो क्षेत्रबाट देशलाई दिने हो, समाज रूपान्तरण र देशको समृद्धिमा योगदान पुर्याउने हो। समाजमा एउटा राम्रो छाप, प्रभाव र सबै जात जाति, सबै धर्म सम्प्रदाय वर्णलाई जोड्ने हो हामीले।
फुटाउने होइन, जोड्ने हो। यस कुरातर्फ हामी सचेत रहेर अबको लेखनी अगाडि बढ्छ र हामीले आफ्नो आफ्नो ठाउँबाट हामीले दिने योगदानहरू दिइरहन्छौँ र यो एउटा सकारात्मक कुरो यहाँले गर्नुभयो। अब यहाँका अरू कृतिहरू चाहिँ अब के तयारीमा रहेका छन्?
अब अहिले मैले चारवटा भक्ति सङ्गीतमा बुढा नीलकण्ठकै आरती भजन, त्यहाँ हरेक एकादशीको दिनमा बेलुका आरती भजन हुन्छ पशुपतिनाथमा जस्तै। त्यो आरती भजनको लागि मैले चारवटा आरती भजनहरू तयार गरिसकेको छु र अब त्यसलाई भिजुअल गर्नु मात्रै बाँकी छ। र त्यसको एउटा एल्बम भक्ति सङ्गीत, जस्तो मैले जलसाई नारायण जलमा सुतेको भने आजभन्दा 20 वर्ष अगाडि मिरा दिदीले गाउनुभएको त्यो भजनसहित राखेर एउटा मिरा राणाले गाउनुभएको र मेरो भक्ति रचनाको त्यो एल्बम चाहिँ अब त्यो प्रकाशित गर्ने क्रममा छु।
मिरा राणा।
र शङ्ख एल्बम भन्ने एउटा मेरो अत्याधुनिक झ्यामरू पाकचा खलाकी मखुला भन्ने एउटा नयाँ पप टाइपको एउटा गीत छ, त्यसको पनि मैले प्रकाश गर्न खोजिरहेको छु। र मेरो नियात्रा पनि मेरो कस्तो भन्दा जो नेपाली जन्मेपछि सायद नार्फू पुग्ने नेपाली कमै होला,
नार्फू भन्नाले कहाँ?
मोनाङ जिल्लाको नार्फू, त्यो एकदम अनकन्टार ठाउँ जहाँ कि यो फलामे सिक्री समातेर हिँड्नुपर्ने, मर्स्याङदीको तिरैतिर 3 दिन जति लाग्छ होला। त्यहाँदेखि मेची महाकाली पैदल प्राय गरेर हिँडेर 75 जिल्ला घुम्ने सायद मलाई म जन्मेको जुन माटोले मा जन्मेकाहरूको कमै होला जस्तो मलाई लाग्छ।
हजुर, यहाँलाई म शुभकामना दिन्छु यो स्टुडियोबाट। यहाँको सृजना यात्रा निरन्तर अगाडि बढोस्, यहाँको जुन लेखनी अझ परिष्कृत भएर अगाडि बढोस् र नेपाली साहित्यमा, नेपाली गीति क्षेत्रमा र सामाजिक अभियानमा यहाँको उल्लेख्य उपस्थिति र योगदान बढोस्, यो कामना म गर्छु। यहाँ आइदिनु भयो, यहाँको एउटा गीत छोड्दै हामी बिदा पनि माग्छौँ अहिले। यहाँप्रति म आभार व्यक्त गर्छु।
धन्यवाद।
हजुर प्रिय श्रोता, आज हामी यो पछिल्लो काव्यकृति नर प्रसाद धितालको गोरु र हलीको साथमा हामी स्रष्टासँग कुराकानी गरिरहेका थियौँ, नर प्रसाद धितालसँग। यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति म हार्दिक आभार व्यक्त गर्छु र अर्को हप्ता यस्तै साहित्यिक प्रस्तुति लिएर तपाईँ समक्ष म उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने सहकर्मी मित्र लक्ष्मण र ऋषिका साथ बिदा माग्दै यो कवि नर प्रसाद धितालको एउटा गीत तपाईँलाई छोड्दै, आरती भजन, यो कसले गाएको हो?
आरती भजन यो प्रकाश खतिवडा।
प्रकाश खतिवडा। सङ्गीत?
सङ्गीत मेरै,
सङ्गीत यहाँकै, होइन शब्द यहाँको, शब्द र सङ्गीत नर प्रसाद धितालको र प्रकाश खतिवडाको स्वर रहेको यो गीत तपाईँलाई छोड्दै बिदा चाहन्छु।
शब्द पनि सङ्गीत पनि।
सैलुङ्गेको लेखबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी हो, नबिर्सिनुहोला। हवस् त, शुभ दिन, नमस्कार।
ब्रह्मा विष्णु हरिहर शङ्कर, ब्रह्मा विष्णु हरिहर शङ्कर, आकृति अनेकौं देख्छौँ, आकृति अनेकौं देख्छौँ। हे जगदीश्वर जलसाईश्वर, बुढा नीलकण्ठ परमेश्वर, बुढा नीलकण्ठ परमेश्वर। ब्रह्मा विष्णु हरिहर शङ्कर।
Gorkha FM 93 megahertz.